कुराहरू छन्। त्यसमा पनि छत्रदेव गाउँपालिका अर्घाखाँचीले विशेष गरेर यो महाविपत्ति आइसकेपछि छिमेकी मुलुक चाइनाबाट प्रारम्भ भएको यो भाइरसका कारणले जुन खालको विश्व नै आतंकित बन्यो, यो अवस्थामा हामीलाई कहाँनिर समस्या परेको छ र हामीले के के सचेतनाहरू अपनाउन सकिन्छ भन्ने विषयमा अलि पूर्व फागुनकै दोस्रो हप्ताबाट हामी यसलाई प्रारम्भको विषय बनायौं र सचेतीकरण गर्ने कुराहरूलाई हामीले आम जनताका बीचमा विज्ञप्ति जारी गर्ने, यो खालको परिस्थिति जन्मदैछ, हामी सचेत हौँ भन्ने खालको एउटा स्थानीय सरकार अभिभावकको रूपमा, जनताको अभिभावकको रूपमा काम गर्ने कुरालाई अलिकति अगाडि बढाउने कोसिस गर्यौं हामीले। दोस्रो चरणमा हामीले केही कुराहरू हाम्रा विज्ञहरूसँग राखेर WHOले प्रकाशन गरेका, इन्सेकले राखेका र हाम्रो मन्त्रालयबाट आएका केही कुराहरूलाई राखेर आम जनताका बीचमा यहाँका राष्ट्रिय कर्मचारी, जनप्रतिनिधि र अन्य सबै राजनीतिक दल, नागरिक समाज र स्वास्थ्यका साथीहरू बीचमा एउटा खालको अन्तर्क्रिया कार्यक्रम गरियो, जसका कारणले गर्दा कोभिड-19 के हो, कोरोना भाइरसका कारणले अब के के सावधानी अपनाउनु पर्छ, छिमेकी नाकाहरू हाम्रा खुल्ला नाकाहरू छन्, त्यहाँबाट यो मान्छेहरूको आगमनले के प्रभाव पार्न सक्छ भन्ने यी भौतिक दूरी, सामाजिक दूरीका विषयहरूमा त्यसले धेरै कुराहरू जागरुक गराएका कारणले गर्दा हामी गाउँवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई सचेतीकरण गराउने कुरामा असाध्यै राम्रो अभ्यास भएको हामीलाई अनुभूति भयो। मैले यो अनुभव हजुरसँग केही कुराहरू सेयर गर्न मात्रै खोज्दैछु। गाउँपालिकाको जनसङ्ख्यालाई आधार मानेर विश्व बजारमा जुन मेडिकल इक्विपमेन्टहरूको समस्या देखियो, अब रोई कराई गर्ने आत्तिने भन्दा पनि यसलाई व्यवस्थापन गर्ने कुरालाई मध्यनजर गरेर हामीले छत्रदेव गाउँपालिकाको जनसङ्ख्या जति छ त्यसलाई स्थानीय तहमै हामीले स्थानीय टेलरहरूलाई प्रयोग गरेर मास्क बनाउने र सबै जनतालाई मास्क लाउनुपर्छ, हात धुनुपर्छ, यो खालको प्रक्रियाहरू अगाडि बढायौँ र हाम्रा सरकारी संस्थाहरू जुन स्वास्थ्य चौकीहरू भए, वडा कार्यालयहरू भए, गाउँपालिकाहरूमा एउटा खालको सेनिटाइजेसनको व्यवस्थापन गर्ने कुरालाई हामी अगाडि बढ्यौँ र अहिले समग्रमा स्वास्थ्य क्षेत्रका साथीहरू, स्वास्थ्य शाखाले हाम्रो आपूर्ति व्यवस्थापनलाई चुस्त दुरुस्त पारेको छ भने प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा रहेको कर्मचारी संयन्त्रले यो विषयलाई बिदा अप्ठ्यारो नभनिकन सबै 24 घण्टा अफिस खोलेर यो एक खालले यहाँ के के गर्नुपर्छ त्यो खालको तयारीका साथ जनप्रतिनिधि, राष्ट्रिय कर्मचारी र सबै स्थानीय सुरक्षा निकाय, यहाँको प्रशासन सबै हामी एकाकार भएर यो परिस्थितिका बीचमा कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी अगाडि बढेको अवस्था छ। यो बीचमा मन्त्रालयको जुन राहत बाँड्ने मापदण्ड हामीलाई प्राप्त भयो, त्यो मापदण्डमा टेकेर हामीले हाम्रो कानुन निर्माण गर्यौं। केही नमुना आयो, त्यो नमुनामा टेकेर स्थानीय तहले कानुन निर्माण गर्यो र राहतका लागि हामीले केही लिस्ट पनि तयार गर्यौं। त्यो लिस्ट तयार गर्दै गर्दा वितरण प्रणालीलाई व्यवस्थित गर्ने कुरामा हामीले अलि विलम्ब गर्नुपर्छ, किनकि जस्तै कल कारखाना नभएको ठाउँमा, खेतीपाती गरेका ठाउँहरूमा धेरै भोकमारी हुने अवस्था अहिले छैन। यो महत्वको विषयलाई हामीले धेरै हतार गर्यौं भने दोस्रो किस्ता दिन सकिने कि नसकिने, तेस्रो किस्ता दिन नसकिने कि नसकिने, 15 किलो चामल दियो भने 15 दिनपछि त्यो परिवार त हामी कहाँ चामल सकियो भन्न आउँछ। रेगुलर यसलाई कन्टिन्युटी दिन सकिने अवस्था के रहन्छ भन्ने विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मन्त्रालयले यो विषयमा अलिकति केही कुराहरू बनाइदियोस्। मेरो अपेक्षा मन्त्रालयसँग के हो भने वितरण प्रणालीलाई व्यवस्थित गर्ने कुराको लागि नमुना मापदण्ड पठायो, तर त्यसलाई व्यवस्थित गर्ने कुरालाई धेरै हतार नगराइदिएर क्याटेगोराइज गर्ने, तराईका कति ठाउँहरू, बजारमा बसेका मान्छेहरू, लेबर कहाँ छन्, श्रमिकहरू कहाँ छन्, असङ्गठित क्षेत्रमा काम गर्ने जुन श्रमिकहरू छन् ती श्रमिकहरूलाई केन्द्रित नभएर अहिले के भने गरिब गुरुवाले पाउने हो कि भन्ने खालले यसको विश्लेषण व्याख्या भएको कारणले गर्दा केही जटिलता आएका छन्। हामी पनि अब यो दैलेको सरकार, ढोकैको सरकार भएको कारणले गर्दा अलि जटिलता छ। र गाउँपालिकाले अहिले हामी गाउँपालिकाको गाडीमा सबै टोल छिमेकमा कोभिड-19 का विषयमा हामी माइकिङ गराउने, सबै जनतालाई यो यसबाट किन जोगिनुपर्छ, घर बाहिर किन निस्कनु हुँदैन, यो विषयमा जानकारी नभइकन थुनियो भने मान्छेलाई बन्दी बनाए जस्तो हुने भएकोले निरन्तर हाम्रा गाडीहरूमा माइकिङ गराई रेगुलर चुनावमा जस्तो गराएका छौँ। त्यसले एउटा खालको प्रभाव परेको मैले महसुस गरेँ। हामीलाई त्यो खालको महसुस भयो। सँगसँगै हामीले 6 पृष्ठ लामो एउटा ब्रोसर निर्माण गर्यौं र गाउँपालिकाले चुनावमा हामी घोषणापत्र लिएर गयौं, सङ्कटमा जनताका घरमा खाली चिज नदिने। यो अहिले गाउँमा के भने बजारबाट छोराछोरी अलि पढे लेखेका मान्छे पनि आउनुभएको छ, एउटा खालको पाठ्य सामग्री पनि बन्छ र यो पढिसकेपछि उहाँहरू सचेत हुनुहुन्छ भनेर एक खालका यस्ता मटेरियलहरू बनाएर हामीले घर घरमा पुर्याउने प्रयत्न पनि गर्यौं र यो अभ्यासले राम्रो भएको छ। दुईटा चिज अहिले जनताको घरमा, एउटा मास्क पुर्यायौँ हामीले, एउटा यो ब्रोसर पुर्याएका कारणले गर्दा केही अलिकति हामीलाई केही न केही जनता कहाँ पुगे जस्तो खालको भएको छ। र सँगसँगै हामीलाई सीमाका क्षेत्रहरूमा हेल्प डेस्कहरू राख्नका लागि के गर्ने, छत्रदेव गाउँपालिका एक्लै जोगिएर हुँदैन, सिङ्गो परिवेश यो नाकाबाट हाम्रो सुनौली नाकादेखि छत्रदेवसम्म आउँदै गर्दा कहाँ कहाँ सिमाना पर्छन् त्यो क्षेत्रलाई कसरी सुरक्षित हुन सकिन्छ भनेर।
जस्तै गेटवे अफ अर्घाखाँचीकै रूपमा रहेको जुन गोरुसिंगे, हजुरलाई थाहा छ, गोरुसिंगेदेखि पत्थरकोटभन्दा माथि डोटेमा हामी 6वटा स्थानीय तहले पैसाको व्यवस्थापन गरेर त्यहाँ स्वास्थ्य कर्मी र प्रहरीलाई राखेर चेक जाँच गर्ने व्यवस्थालाई अझ हामी वैज्ञानिक ढङ्गबाट अगाडि बढाएको अवस्था छ। सँगसँगै गुल्मीसँग जोडिएको सिमाना खर्जेङमा पनि हामीले हेल्थ डेस्क राखेर त्यहाँ पनि चेक जाँच गरेर मात्रै प्रवेश गराउने व्यवस्थापन गरेका छौँ। र हामीसँग छत्रदेव गाउँपालिकासँग पुरानो साबिकको 8वटा वडा र 8वटा गाविसलाई पुरानो साबिकका 8वटा गाविस र अहिले 8वटा वडा भएको कारणले गर्दा त्यो ठाउँमा रहेका स्वास्थ्य चौकीहरूलाई व्यवस्थित गर्नका लागि प्रत्येक वडा अध्यक्षको संयोजकत्वमा हामीले जुन क्वारेन्टाइन व्यवस्थापन समितिहरू गठन गरेका छौँ र त्यसको लागि जुन हाम्रो समितिहरू बनाउने कुरा, त्यसलाई व्यवस्थित गर्नका लागि अगाडि बढाउने कुरा आरआरटीटी र सीआरआरटी गठन गर्ने र त्यस आधारमा कमिटीहरूले काम गर्ने गरी अगाडि बढेको अवस्था छ। र हामीसँग 7 जना एमबीबीएस डाक्टरहरू अहिले पनि हामीसँग यो सेवामा लाग्नु भएको छ। सँगसँगै हामीसँग 3वटा एम्बुलेन्स सेवा छन्, तिनलाई पनि हामीले चुस्त दुरुस्त अवस्थामा राखेका छौँ र डाक्टर कहिलेकाहीँ चालकहरू बिरामी हुन सक्ने भएकोले अनकल चालकहरूको पनि व्यवस्थापन गरेका छौँ। सँगसँगै हामीले 4वटा आइसोलेसन बेड व्यवस्थापन गरेका छौँ। हामीसँग एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसमा 4 बेडको आइसोलेसन सेन्टर र 38 बेडको क्वारेन्टाइन व्यवस्थापन गर्यौँ। र हामी अहिले पनि अस्तिसम्म हामीले 28 जनालाई क्वारेन्टाइनमा राख्यौँ र क्वारेन्टाइनमा राख्दै गर्दा आम पब्लिकमा के भयो भने क्वारेन्टाइन भनेको कारागार हो अथवा क्वारेन्टाइनमा राखिसकेपछि रोगी नै हो भन्ने खालको म्यासेज गयो। होइन, त्यस्तो हुँदैन। यो क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई पनि त्यहाँको होमली इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि हामीले त्यहाँ खानेपानीको व्यवस्थापन, वाइफाईको व्यवस्थापन र तिनीहरूको 4 टाइमको खानाको सेड्युल, बिहान ब्रेकफास्ट, दिउँसो लन्च, त्यसपछि खाजा, त्यसपछि डिनर, यो सबै व्यवस्थापन गर्ने र बालबच्चाहरू छन् भने खेलकुदका सामग्रीहरू पनि दिने, पाठ्य सामग्रीहरू पनि त्यहाँ पठाउने, सुरक्षा निकायका प्रमुख, सुरक्षा निकायका केही साथीहरूलाई पनि साइडमा एउटा रुममा राख्ने र सबैलाई लन्च त्यहाँ खानाको व्यवस्थापन गर्ने र सँगसँगै हाम्रा क्वारेन्टाइनहरूमा हेलिप्याड, 3वटा क्वारेन्टाइनमा हामीले हेलिप्याडको पनि व्यवस्थापन गरेका छौँ। कतिपय एउटा कुरा तपाईँलाई पनि म बताउन सक्दिनँ, पूर्व तयारीका लागि अरू थप विशेष कामहरू पनि हामीले गरेको अवस्था छ। कतिपय कुरा जनताको बीचमा सबै खुलेआम गर्दाखेरि जोखिम के भयो, आज इटलीमा के भएको छ, स्पेनमा के भएको छ, त्यसलाई हामीले नजिकबाट हेरेका छौँ र त्यसको सावधानी अपनाउनका लागि एउटा स्थानीय सरकारले गर्नुपर्ने भूमिकाको रूपमा छत्रदेव गाउँपालिका अगाडि बढेर त्यो किसिमबाट हामी अगाडि बढेको अवस्थामा छौँ। सँगसँगै विकास निर्माणका
धन्यवाद, धन्यवाद। अनि सब ठिक छ नि? अब आफै परिपक्व मान्छे, अब त्यो अरूलाई
हजुरलाई थाहा छ, हामी लामो
केही गर्नु छ भने भन्नु होला।
समस्या कहाँनिर छ भने विकास निर्माणका कामहरूमा हामी अलिकति यो कारणले, यो भवितव्यका कारणले केही हाम्रा भौतिक पूर्वाधारका कुराहरू, सामाजिक विकासका कुराहरूमा केही पछि परिन्छ कि भन्ने खतरामा अब सबै परेको अवस्था हो र यसको टाइम सेड्युल मिलाउने कुरामा मन्त्रालयले त्यतापट्टि ध्यान दिनुपर्छ र कतिपय कुराहरू कानुनी प्रक्रियाहरू पुरा गर्ने कुराहरूलाई पनि कानुन पनि सहजीकरण गर्नुपर्छ, फितलो बनाउनुपर्छ भन्ने होइन। मेरो यहाँलाई अनुरोध के हो भने हामीले कानुनको विषयमा पनि अलिकति सहजीकरण गरिदिनु भयो भने हाम्रो काम गर्ने शैलीमा अलिकति फरक ढङ्गबाट हामी जान सकिन्छ। किनकि अहिले हामीले जुन ठेक्कामा गएका विकास निर्माणका कुराहरू छन् ती अवरुद्ध हुने अवस्थामा आए, जुन जसँग ठेक्का एग्रिमेन्ट भएको छ तिनले कार्य सम्पादन गर्न नसक्ने अवस्था रह्यो।
त्यस विषयमा हामी एकदमै सचेत छौँ। अर्थ मन्त्रालयमा पनि केही काम भइरहेको
मन्त्रालयलाई मेरो एउटा अनुरोध छ मन्त्रीज्यू, हजुरलाई मैले भने जस्तै प्रदेशले के गरिदिनु पर्यो भने प्रदेशले ट्र्याकिङ गर्ने, टेस्ट गर्ने र ट्रिटमेन्ट गर्ने कुरामा प्रदेश सरकारले लाउनु पर्यो। सङ्घले यो बिच्याट भन्ने अत्याधुनिक प्रविधि आएको छ जसलाई अनुहार हेरेर यो रोग पत्ता लगाउनका लागि चाइनाले जुन प्रविधि गर्यो, केही मात्रामा हाम्रो सरकारले पनि त्यो खालको पहल गरेर छिमेकी मुलुक चाइनासँग त्यो कोअर्डिनेसन गर्न सकियो भने, यो खालले अगाडि गइयो भने स्थानीय सरकारले यहाँभित्र आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने र होम क्वारेन्टाइनको व्यवस्थापन गर्दै गर्दा त्यो घरलाई हामीले जस्तै अभ्यास गरेका छौँ चुनाले घेर्ने त्यो एउटा खालको विधि बनाएका छौँ, त्यो विधिबाट जाने खालले हामी गइयो भने यो महाविपत्तिमा हामी सबै मलाई के फाइदा लाग्यो भने अहिले राजनीतिक दलहरूले पनि पार्टी बिर्सिनु भएको छ, राष्ट्रसेवक कर्मचारीहरूले पनि खान पनि बिर्सिनु भएको छ, जनप्रतिनिधिहरू पनि जनसेवक र जनताको रक्षा कवच बन्ने गरी काम अगाडि बढाउनु भएको छ। यो खालको युनिटी भएको बेलामा हामीले त्यो खालकोलाई पनि तीनवटै तहका सरकारहरूले आफ्नो हिस्साबाट सकिने खालको काम गर्न जरुरी छ भन्ने लाग्छ। र स्वास्थ्यका इक्विपमेन्टहरू व्यवस्थापन गर्ने कुरामा पनि हामीले ठुलो मिहिनेत गर्यौँ र अहिले त्यस्तो ठुलो अभाव छैन। तर थर्मल गनको विषयमा जुन खालको घट्नै घटेको छ, तर यो थर्मल गन व्यवस्थापन गर्न सकियो भने मन्त्रालयले सबै स्थानीय तहका लागि त्यहाँको वडा हेरेर वडा अनुसार थर्मल गन व्यवस्थापन खरिद गर्नका लागि अहिले त्यो कालोबजारी हुने अवस्था देखियो। हामीलाई अरू समस्या छैन, थर्मल गन मात्रै अहिले प्राप्त हुन सक्यो भने ठुलो राहत आएको अवस्था हुन्छ। धेरै कुरा माथि अपेक्षा गर्ने भन्दा पनि गाउँपालिकाले व्यवस्थापन गर्ने र स्थानीय सरकारले आफूले पनि केही गर्नुपर्छ भन्ने हेतुका साथ हामी अगाडि बढेको अवस्था हो मन्त्रीज्यू।
धन्यवाद लेखनाथजी, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
अब चाहिँ बुटवल उपमहानगर।